आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सत्तारूढ गठबन्धनमा सहमति, कानुनी जटिलता हटाएर मिति घोषणा गर्न सरकारलाई सुझाव। सरकार र राजनीतिक दलबाट पहल नहुँदा नेपालमा भ्रष्टाचार नियन्त्रण कमजोर बन्दै समग्र प्रणालीमा सरकार निर्भर भएकाले सुशासनमा सुधार आउन नसकेको विज्ञहरूको भनाई। नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो पटक संक्रमित भन्दा धेरै संक्रमण व्यक्ति संक्रमण मुक्त। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा ठूलो हिम तुफान, न्युयोर्क स्थित 5 राज्यमा आपतकालीन अवस्था घोषणा। र मनाङ मर्स्याङ्दी क्लबलाई पराजित गर्दै विभागीय टोली एपिएफ आहारा गोल्ड कप फुटबलको उपाधि विजेता बन्न सफल। मरिसस विरुद्धको मैत्रीपूर्ण फुटबलमा नेपाल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
विभिन्न विकल्पमाथिको लामो बहसपछि अन्तत सत्तारूढ पाँच दलीय गठबन्धन आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्न सहमत भएका छन्। सत्तारूढ दलका नेताहरू सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्रको आजको दुई चरणको बैठकपछि उनीहरूले जेठभित्र स्थानीय तहको निर्वाचनका लागि मिति घोषणा गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेका हुन्। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवा मार्फत सरकारलाई निर्वाचनको मिति घोषणा गर्न आग्रह गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त पाँच दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ।
त्यस्तै बैठकले निर्वाचनको सन्दर्भमा देखिएको कानूनी जटिलता अन्त्यका लागि सरकारलाई सुझाव दिएको छ। सो निर्णयबारे जानकारी दिँदै संचार मन्त्री कार्कीले भन्नुभयो,
संविधानसँग बाझिएका जुन कानूनहरू छन् ती कानूनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सत्तारूढ दल बीचको सहमतिपछि सरकारले अब निर्वाचन मिति घोषणा अघि निर्वाचन आयोगसँग परामर्श गर्ने भएको छ। आयोगले आगामी वैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेकोमा सत्तारूढ दलले एक महिनापछि निर्वाचन गर्नुपर्ने रणनीति लिएका हुन्।
यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जुन मितिमा भए पनि आफूहरू निर्वाचनका लागि तयार भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छौँ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना, चुनावबाट हामी आत्तिएका छैनौँ।
अध्यक्ष नेपालले चुनावको विषय उठाएर गठबन्धन भत्काउने प्रयास भइरहेको बताउनुभयो। निर्वाचनबारे भ्रम सृजना गर्न खोजिएको उहाँको भनाइ थियो।
चुनावको कुराबाट बरु अरू आत्तिएका होला, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होला, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होला। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही मौकाको ताकमा पनि होला।
नेता नेपालले गठबन्धनबारे शङ्का नगर्न समेत कार्यकर्तालाई आग्रह गर्नुभयो। काङ्ग्रेसका सबैजसो नेताहरू गठबन्धनलाई लिएर निरन्तरता दिने पक्षमा रहेको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीले पनि त्यही हिसाबको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गठबन्धन दलले जे निर्णय गर्छ त्यसको आधारमा म चल्न तयार छु र गठबन्धनले जहिले चुनाव गर्ने कुरा भन्छ त्यसको निम्ति पनि म जान तयार छु भनेर भनिसकेको हुनाले त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन।
सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसभित्र आगामी निर्वाचन एक्लै लड्नुपर्ने मत बलियो बन्दै गएका बेला गठबन्धनका सहयात्री दलहरूले चुनावी गठबन्धनमा जोड दिँदै आएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति चिन्ताजनक रहेको भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै सार्वजनिक गरेको प्रतिवेदनले औल्याएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सरकार, राजनीतिक दल र सरकारवाला नियामक निकायले पहल नगर्दा नेपालको स्थिति गत वर्षहरूमा जस्तै कमजोर देखिएको ट्रान्सपरेन्सीको ठहर छ। मुलुकमा राजनीतिक तहबाटै भ्रष्टाचार भएको र समग्र प्रणाली नै सरकारमा निर्भर रहने हुनाले सुशासनमा सुधार आउन नसकेको यस क्षेत्रका जानकारहरू बताउँछन्।
विश्वका 180 मुलुकको सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारबारे ट्रान्सपरेन्सीले गरेको सर्वेक्षणमा नेपाललाई 117औं स्थानमा राखेको छ। नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ, जबकि 50 भन्दा कम अङ्क पाउने देशलाई अति भ्रष्टाचार हुने मुलुकको सूचीमा राखिन्छ। राज्यको सम्पत्ति दोहन गर्न नेता, कर्मचारी र व्यापारी समेतको मिलेमतोमा नीति नै परिवर्तन, भन्सार तथा राजस्व छली, राजनीतिक दलका अपारदर्शी आर्थिक हिसाब किताब, सार्वजनिक खरिदमा अनियमितता लगायतका कारण व्याप्त हुँदा अवस्था नाजुक देखिएको सर्वेक्षणले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्ग।
नेपाल सरकार र राजनीतिक दलहरूले भ्रष्टाचार न्यूनीकरण गर्नेतिर पहल नहुनु नै मुख्य कारण हो। मुख्यतया चाहिँ अब भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भएको संस्थाहरूमा पनि सरकारले नै नियुक्ति गरेको व्यक्तिहरू हुन्छ होइन, जस्तो अख्तियारले पनि छानबिन गरेर अदालतमा मुद्दा पेश गरेको हुन्छ र अर्बौं रुपियाँ असुल उपर गर्नुपर्ने केसहरूमा पनि अदालतबाट पनि कम असुल उपर गरेर कम सजाय गरेर जुन दण्डहीनता भइरहेको छ, त्यसले गर्दाखेरि नै यो भ्रष्टाचार गर्नेहरूमा चाहिँ प्रश्रय बढ्यो।
पछिल्लो पटक ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 300 भन्दा बढी आरोपित विरुद्ध मुद्दा दर्ता गर्न प्रतिवेदन तयार पारे पनि सरकारले फाइल प्रहरीमा फर्काइदिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद, पूर्व संचार मन्त्री गोकुल बास्कोटाको टेप प्रकरण, नेपाल एयरलाइन्सको वाइड बडी जहाज खरिद, आयल निगमको जग्गा प्रकरण र नेपाल ट्रस्टका जग्गा निजी कम्पनीलाई कौडीको भाउमा भाडामा लिजमा दिने विषयमा भएका अनियमिततामा राजनीतिक नेतृत्व नै मुछिएको आलोचना हुँदा पनि यो विषयमा गम्भीर अनुसन्धान समेत हुन सकेको छैन। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री राजनीतिक तहबाट हुने भ्रष्टाचारकै कारण मुलुक दलदलमा फसेको ठान्छन्।
नेपालमा संविधान 2072 जारी भएपछि राजनीतिक क्षेत्रको मान्छेलाई ठ्याम्मै कारवाही र एउटा भनौँ न यसमा छिनोफानो गरेर अदालतले यसलाई दोषी बनाउने काम, जुन कारवाही गर्ने, जेल राख्ने काम 72 सालको संविधान यता भएकै छैन ठ्याम्मै। अब जो सत्तामा छ उसले अर्कोलाई चाहिँ नि अर्को दललाई भ्रष्टाचारी देख्ने अनि भोलि ऊ सत्तामा आएपछि फेरि अर्को दललाई देख्ने त्यो स्थिति छ।
सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको सम्बन्धमा अनुसन्धान र छानबिन गर्ने प्रमुख संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेको छ। ठूला भ्रष्टाचारको मुद्दामा राजनीतिक तहबाट दबाव आउँदा अख्तियारले काम गर्न नसकेको आरोप लाग्ने गरेको छ। आयोगका पूर्व आयुक्त केशव बराल अख्तियार मात्र नभई समग्र प्रणाली नै कमजोर रहेको ठान्छन्। स्रोत साधन र कर्मचारीमा अख्तियार सरकारमै निर्भर रहेको र राजनीतिक नियुक्ति हुने प्रवृत्तिले पनि अख्तियारको भूमिका कमजोर बनाएको बरालको ठहर छ।
सरकारका निकायहरूले गर्ने करप्सन, चाहे कर्मचारीले होस् चाहे नीतिगत भ्रष्टाचार होस्, हो त्यसमा त्यो कर्मचारी नै हो फेरि त्यहाँ जाने अनुसन्धान गर्ने पनि। कर्मचारीहरूले पनि त्यो स्वतन्त्र रूपबाट आफ्नो योग्यता क्षमता अनुसार काम गर्न सक्दैनन्। अनि अख्तियारको पदाधिकारीको नियुक्तिहरू पनि राजनीतिक सिद्धान्त, त्यो कर्मचारी कसले मलाई सहयोग गर्छ भनेर चाहिने छनौटको आधारबाट आफूलाई सुविधा हुने कोबाट हो त्यसलाई मात्र नियुक्त गरिन्छ। त्यो त विगतमा अख्तियारमा गएका आयुक्तहरूको बारेमा पत्रपत्रिकामा आएका विभिन्न टिप्पणीहरूबाट पनि छर्लङ्ग हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले अख्तियारको भूमिका हो अहिले देखिँदाखेरि चाहिँ सानातिना मसिना चाहिने भ्रष्टाचारका केसहरूमा अनुसन्धान गरेको देखिन्छ, तर ठुला अनुसन्धानहरू, ठुल्ठुला व्यक्तिहरू संलग्न भएको, नीति निर्माताहरू संलग्न भएको मुद्दाहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग असफल छ।
भ्रष्टाचारको दलदलमा चुर्लुम्बै डुबेको सरकार भए पनि उसले सुशासन, पारदर्शिता र भ्रष्टाचारमा शून्य सहनशीलताको नारा फलाक्न छाड्दैन। उच्च राजनीतिक नेतृत्वको संलग्नता भएका भ्रष्टाचारका अनेकन काण्डहरू निष्कर्षमा नपुर्याई त्यतिकै तामेलीमा राख्ने चलनले पनि अख्तियारलाई निष्प्रभावी बनाएको छ। तर सरकारको नेतृत्व गर्ने व्यक्तिको मनसुवा सही भएमा सबै कुरा निरूपण हुने अख्तियारका पूर्व आयुक्त बराल बताउँछन्।
राजनीति खर्चिलो भएको छ, नेतालाई, कार्यकर्तालाई हिङ हर्दीदेखि लिएर लग्जरियस सामानहरूको चस्को लागेको छ, त्यो सबै स्रोत जुटाउनु परेको छ। यो स्रोत कहाँबाट आउँछ? त्यो स्रोत जुटाउन स्वार्थ समूहका मान्छेहरू संसदमा छन्, जनप्रतिनिधि भएर बसेका छन्, लिएर गइन्छ, पार्टीको नामबाट लिएर गइन्छ, उनीहरूको स्वार्थ त्यहाँ जुडेको छ। व्यापारीहरू, उद्योगपतिहरू त्यहाँ छन्, उनीहरूको स्वार्थ जोडेको छ। राजनीति राम्रो भयो, कार्यकारी प्रमुख दृढ भयो भने यी सबै चिजहरू सङ्लो हुन्छ। सरकारले गरेका बदमासीहरू तपाईँ कारवाही गर्नुहोस्, हुन त संविधान कानुनमा सबै चिज लेखिएको, तर त्यसो हुँदैन। त्यसको असर अख्तियार मात्रै बलियो भएर पनि भएन, यता न्यायालय पनि त्यत्तिकै निष्पक्ष र बलियो हुनु पर्यो। अपराधहरू त्यति नियोजित हुँदैनन्, तर भ्रष्टाचार एकदमै नियोजित हुन्छ। भ्रष्टाचार गर्नेले उन्मुक्तिको बाटोहरू प्रशस्त खोजेको हुन्छ। त्यसले दबाब र प्रभावका चाहिने शक्तिशाली व्यक्तिहरू तयार गरेर राखेको हुन्छ।
भ्रष्टाचार रोकथाम तथा नियन्त्रणमा सकारात्मक संकेत नदेखिएकाले आगामी दिन थप चिन्ताजनक देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। सरकारले नै 10 करोडसम्मका लगानीमा स्रोत देखाउनु नपर्ने जस्ता अनियमिततालाई मलजल गरिरहेकाले नेपालमा अनियमितता नियन्त्रण गर्नु चुनौतीपूर्ण रहेको सरोकारवाला बताउँछन्। यसको पछाडिको नियत के छ सायद भनिरहनु पर्दैन। शक्तिशाली र प्रभावशाली व्यक्तिहरू संलग्न भ्रष्टाचारमा उनीहरूलाई कारबाही र दण्डको भागीदार नबनाएसम्म भ्रष्टाचार रोक्ने नारा कोरा नारामै सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो पटक कोरोनाबाट संक्रमित भन्दा धेरै व्यक्ति संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5924 जना संक्रमण मुक्त भएका छन् भने 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,101 जनामा गरिएको PCR परीक्षणबाट 3318 र 4461 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1586 जनामा संक्रमण पुष्टि भएको हो। कोरोनाबाट थप 6 जनाको मृत्यु भएको छ। मुलुकभर 87,329 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच अग्रपंक्तिमा खटिने व्यक्तिका लागि सरकारले अब क्रस गरेर बुस्टर डोज दिने भएको छ। स्वास्थ्य मन्त्रालयले अग्रपंक्तिमा खटिने व्यक्तिलाई पहिलो र दोस्रो मात्राको कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, मोडर्ना वा फाइजर जुन लगाए पनि कोभिसिल्ड र एस्ट्राजेनेकाको बुस्टर डोज दिने जनाएको हो।
माघ 16 गते भोलि बस्ने भनिएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित गरिएको छ। संघीय संसद सचिवालयले आज साँझ विज्ञप्ति जारी गर्दै कोभिड-19 संक्रमणको जोखिमको कारण देखाउँदै भोलि दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित गरिएको जनाएको हो। प्रतिनिधि सभाको बैठक माघ 26 गतेका लागि सारिएको संसद सचिवालयका महासचिव भरतराज गौतमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि बसेका संसद बैठक भने प्रतिपक्षी दल नेकपा एमालेका सांसदले अवरोध गर्दै आएका थिए। सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै एमाले संसद बैठक अवरोध गर्दै आएको छ।
राष्ट्रिय सभामा नवनिर्वाचित 19 जना सदस्यले आगामी फागुन 21 गते मात्रै शपथ लिने भएका छन्। राष्ट्रिय सभा सचिवालयका सचिव राजेन्द्र फुयालका अनुसार राष्ट्रिय सभामा रहेका 19 जनाको पदावधि फागुन 20 गते सकिने भएकाले निर्वाचित सदस्यलाई 21 गते फागुनमा शपथ ग्रहण हुने बताउनुभयो। बुधबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्तारूढ गठबन्धनका 18 र एमालेबाट 1 जना निर्वाचित भएका छन्।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा आएको मेडिकल उपकरण बिरामीलाई निशुल्क उपलब्ध गराउनु पर्नेमा चिकित्सकले नै शुल्क लिएको विषयमा नेपाल मेडिकल काउन्सिलले छानबिन सुरु गरेको छ। डाक्टर हरिहर अवस्थी संयोजक रहेको 3 सदस्यीय टोलीले प्रतिष्ठानमा आज दिनभर छानबिन गरेको हो। विदेशी दातृ संस्थाबाट पठाइएको साइन कम्पनीको स्टिल रड बिरामी उपचारमा प्रयोग गर्ने विषयलाई लिएर प्रतिष्ठानको हाड जोर्नी विभागका चिकित्सकबीच अपरेसन थिएटरभित्रै विवादपछि त्यसबारे काउन्सिल र प्रहरी प्रशासनमै उजुरी परेको थियो। सोही उजुरीको आधारमा काउन्सिलले छानबिन र सोधपुछ गरेको हो। एक साताभित्र प्रतिवेदन तयार गरी काउन्सिलमा बुझाउने संयोजक अवस्थीले बताउनुभयो। प्रतिष्ठानको हाड जोर्नी विभागमा गत पुस 29 गते चिकित्सकहरूबीच विवाद भएको थियो। हाड जोर्नी विभागका एसोसिएट चिकित्सक डाक्टर रोशन प्रसाद शाह कलवारले विभागमा प्राप्त भएका सामान स्टोरमा दाखिला नगरी व्यक्तिगत रूपमा राखेर बिरामीबाट शुल्क असुलेको रहस्य सार्वजनिक भएपछि विवाद भएको हो।
मुलुकमा कुष्ठरोग उन्मूलन भएको घोषणा भएको एक दशकभन्दा बढी भए पनि बागलुङमा सो रोगका बिरामी बढ्दै गएका छन्। पछिल्लो पटक बागलुङमा 6 जनामा कुष्ठरोग भेटिएको स्वास्थ्य कार्यालय बागलुङका निरीक्षक देवप्रकाश घिमिरेले जानकारी दिनुभयो। गत वर्ष 7 जना सो रोगबाट संक्रमित भएकोमा 6 महिनामै 6 जना थपिएका हुन्। संक्रमण फेरि बढेकाले यसको व्यापक खोज आवश्यक भएको निरीक्षक घिमिरेको भनाइ छ।
कोभिड-19 संक्रमण जोखिमका बीच लामो समयदेखि बिरामीको उपचारमा खटिएका नर्सले जोखिम भत्ता अझै नपाएको गुनासो गरेका छन्। संक्रमण महामारीको समय बिरामीको सेवामा अहोरात्र खटिए पनि अधिकांश नर्सले जोखिम भत्ता नपाएको नर्सिङ एसोसिएसन अफ नेपालले जनाएको छ। एसोसिएसनका अध्यक्ष मनकुमारी राईले कोरोना संक्रमणको तेस्रो लहर फैलिएको हालको अवस्थामा अधिकांश नर्सहरू संक्रमित भएर पनि बिरामीको सेवामा खटिरहेकाले सरकारले उचित सेवा सुविधाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। हाल नेपालमा सरकारी सेवामा करिब 15,000 तथा निजी क्षेत्रमा करिब 18,000 नर्सहरू कार्यरत रहेको नर्सिङ काउन्सिलको तथ्याङ्क छ। यसैबीच 60औं नर्सिङ दिवस आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोटको सात तले दरबार लगायत पुरातात्विक सम्पदाको पुनर्निर्माण अलपत्र परेको छ। चीन सरकारको सहयोगमा निर्माण हुने भनिएको सात तले दरबार पुनर्निर्माण हुन नसक्दा अलपत्र परेको हो। पुरातात्विक सम्पदाको अवलोकन गर्न बाह्य तथा आन्तरिक पर्यटक आउने गरेको नुवाकोटमा अहिले सुनसान छ। विद्युत नगरपालिका 2 स्थित दरबार र मठ मन्दिर चीन सरकारले पुनर्निर्माण गर्न रेखाङ्कन भए पनि कोरोनाका कारण पुनर्निर्माण हुन सकेको छैन। 2072 साल वैशाखको विनाशकारी भूकम्पले ती सम्पदा क्षति पुगेको थियो। विद्युत नगरपालिका वडा नम्बर 10 भैँसे र वडा नम्बर 7 तुप्चे अक्करे बजार जोड्ने त्रिशुली नदीमाथिको पुल निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। पुल सञ्चालन नहुँदा स्थानीयलाई आवत जावत गर्न समस्या भएको छ। पुलको मुख्य सडक जोड्ने पहुँच मार्ग रहेको जग्गाको मुआवजा नदिएको कारण पुल सञ्चालनमा आउन नसकेको स्थानीयले बताए। 10 वर्षको अन्तरालमा नुवाकोटको जनसङ्ख्या करिब 17,000ले घटेको छ। केन्द्रीय तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2068 को प्रारम्भिक नतिजा अनुसार नुवाकोटको जनसङ्ख्या 16,551ले घटेको छ। 2068 सालको जनगणना अनुसार नुवाकोटको कुल जनसङ्ख्या 2,77,471 रहेको थियो भने 2068 सालको कुल जनसङ्ख्या 2,60,982मा सीमित भएको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सोलर आयोजनामा 17 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणाली ग्रिडमा थपिएको छ। हालै उक्त विद्युत ग्रिडमा थपिएको आयोजनाले जनाएको छ। सोलर आयोजनाबाट उत्पादित विद्युत देवीघाट जलविद्युत गृहको सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको हो। हवस् त नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापा बिदा हुन्छु। नमस्कार।
नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो बुद्ध जयन्ती अगाडि उद्घाटन गरी सञ्चालनमा ल्याउने तयारी भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसम अनुकूल बन्दै गए परीक्षण उडानका लागि थाइल्याण्डबाट आगामी फागुन 9 गते सो विमानस्थलमा विमान ल्यान्ड गर्ने गृह कार्य भइरहेको बताएको छ। विमानस्थलको निरीक्षणका लागि पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले विमानस्थल सुरु गर्न ढिलाइ गर्न नहुने बताएपछि प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरले त्यसको तयारीबारे जानकारी गराउनु भएको हो। सो विमानस्थल सञ्चालनमा आउन साथ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाल विद्यमान एयर ट्राफिकको समस्या समाधान हुने मन्त्री आलेको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पूर्वी तटीय क्षेत्रमा 4 वर्षपछि ठूलो हिमपात तुफान आएको छ। सो तुफान क्यारोलिनादेखि माइन राज्यसम्म फैलिने पूर्वानुमान गरिएको छ। विभिन्न 5 राज्यले आपतकालीन अवस्थाको घोषणा गरेका छन्। New York, New Jersey, Maryland, Rhode Island र भर्जिनियाका गभर्नरले आपतकालीन अवस्थाको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले जनतालाई आफ्नो सुरक्षाको ख्याल गर्न आग्रह समेत गरेका छन्। हिम तुफानपछि बोस्टन क्षेत्रलाई 2 फिटसम्म हिउँले ढाक्ने सम्भावना रहेको छ। तटीय क्षेत्र नजिकै बाढी आउन सक्ने मौसमविदले चेतावनी दिएका छन्। आँधीका कारण 5000 भन्दा बढी उडान रद्द गरिएको छ।
अब खेल प्रसंग। विभागीय टोली एपीएफ क्लबले पहिलोपल्ट आहारा गोल्ड कप फुटबलको उपाधि जितेको छ। पोखरा रंगशालामा सर्वाधिक 6 पल्टको विजेता मनाङ मस्याङदी क्लबलाई टाई ब्रेकरमा 5-4 ले हराउँदै एपीएफले उपाधि उचालेको हो। निर्धारित र थपिएको अतिरिक्त समय 2-2 को बराबरीमा टुङ्गिएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। उपाधि विजेता एपीएफले 10 लाख र उपविजेता मनाङले 5 लाख रुपियाँ प्राप्त गरे। खेलमा मनाङका Rupesh KC player of the match घोषित भए। प्रतियोगितामा एपीएफका डिफेन्डर राजन गुरुङ सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै स्कुटर प्राप्त गरे। उनले उत्कृष्ट डिफेन्डरको उपाधि समेत पाए। 3 गोल गरेका एपीएफकै रवि थिङ सर्वाधिक गोलकर्ता बने। उनी उत्कृष्ट मिडफिल्डर घोषित भए। एपीएफकै युवा कुरियामा उत्कृष्ट गोल रक्षक र कुमार थापा उत्कृष्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट स्ट्राइकर मनाङका आफिज ओलावाले बने। फेयर प्ले टिमको पुरस्कार त्रिभुवन आर्मी फुटबल क्लबले प्राप्त गर्यो।
नेपालले मौरिसस विरुद्धको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 1-0 को जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले जित हात पारेको हो। नेपालले सन् 2011 देखि कुनै पनि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न सकेको थिएन। यस जितपछि नेपालको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा लगातार 23 खेलको जितहीन यात्रामा पूर्ण विराम लगाएको छ। नेपालका लागि विमल घरती मगरले 55औं मिनेटमा गोल गरेका हुन्। उनको यो व्यक्तिगत 9औं गोल हो। उनले अन्तिम पटक सन् 2019मा बंगलादेश विरुद्ध साफ च्याम्पियनसिपमा ढाकामा गोल गरेका थिए। त्यस्तै उनले नेपालका लागि अन्तिम पटक सन् 2019 को नोभेम्बरमा म्यानमार विरुद्ध खेलेका थिए। नेपाल र मौरिसस विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय खेल आगामी मंगलबार दशरथ रंगशालामा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।